यो पछाडि जुन तपाईँले बजेको साइरन देख्नु भएको छ, यो चाहिँ ठ्याक्कै 12 बजे, ठ्याक्कै 12 बजे चाहिँ सधैँ बज्ने रहेछ यो। सुरु सुरुमा मलाई त हुन्छ नि के को साइरन होला जस्तो लाग्थ्यो, तर यो बज्ने चाहिँ सधैँ 12 बजे एक टाइम सधैँ नै बज्ने रहेछ यो पछाडिपट्टि। सुरुचोटि त म त त्यो इजरायलको युएस इरानको वार हुँदाखेरि यो साइरन बज्थ्यो नि, भिडियोमा देखाएको थियो, म त त्यो हो कि भनेर पनि अनुमान गरेको थिएँ। पछि सोद्धाखेरि चाहिँ यो चाहिँ 12 बजे सधैँ बज्दो रहेछ। पोर्चुगलमा गर्मी यस्तो छ कि, गर्मी यस्तो छ कि नेपालकै जस्तो वातावरण हो, तर आज हिजो अस्ति नैको भन्दा आज गर्मी एकदमै धेरै छ। म यत्तिकै हिँडिरहेको थिएँ, अब शीतलमा शीतल खोज्दै बस्दैछु। धेरै गर्मी छ। पहिले लगभग म आएको हप्ता दिन भयो, हप्ता दिनको तुलनामा आज एकदमै गर्मी छ। गाइज, आज चाहिँ हामी गाडी धुनको लागि आएको छौँ। गाडी धुनको लागि चाहिँ 50 सेन्ट हाल्नुपर्छ अरे। अनि हेरौँ कसरी धोइन्छ पोर्चुगलमा गाडी। पोर्चुगलमा गाडी कसरी धोइन्छ हेरौँ है त। के गर्नुपर्छ हेर?
ल नि त फेरि यहाँ कोइनमा 50 सेन्टको 1 मिनट।
50 सेन्टको 1 मिनट 10 सेकेन्ड।
1 रुपियाँको 2 मिनट 2 सेकेन्ड, 2 रुपियाँको 4 मिनट 40 सेकेन्ड।
40 सेकेन्ड भनेपछि हामीले कुन गर्ने?
लाभार फिज साबुन आयो होइन, अनि त्यसपछि बोइल फिनाल भनेको फिनिस।
फिनिस आयो भनेपछि 1 मिनटमा त्यो गर्नु पर्यो हामीले। 50 रुपियाँ हाल्नु कुदै कुदै गर्ने
एक पार्टी हाल्यो कि हाल्यो?
छैन नि हालेको, यहाँ हाल्नु पर्यो यहाँ होइन।
अब पहिला साबुन लाउने, पछिबाट 1 युरो लाउने क्या, 1 युरो त।
ए ओके। ए हाल्ने बित्तिकै सुरु भइहाल्यो, रिड गरिहाल्छ होइन। ओके, अनि त्यसरी फेरि 1 युरो हाल्ने।
यो चाहिँ अब टिप्छ नि त गाडी
ल यति छिटो 1 मिनट हामीले 50 सेन्टको गरेपछि 1 मिनट 10 सेकेन्ड भनेपछि कति छिटो गर्नुपर्ने रहेछ त। त्यति भरि चाहिँ हामीले सकिसक्नु पर्यो। अनि त्यसरी फेरि 1 युरो हालेर पखाल्ने होइन, होइन?
यो हालेर फाइनल गर्ने।
ए ए ए
पहिला चाहिँ अब यहाँ
यो चाहिँ अब यसो सफा गरेको मात्र होइन। ओके, यहाँ चाहिँ कस्तो सिस्टम रहेछ भन्दाखेरि 50 सेन्ट हालिसकिसके पछाडि 1 मिनट 10 सेकेन्डमा त्यो यो साबुन पानी लाउनु पर्यो फिज। त्यस पछाडि यो घोट्ने होइन,
एउटा तिम्रो बिस्तारै ल यसरी।
ए यो यसरी।
के लाग्यो त?
ओहो पख्नु, म यो हातले गर्छु।
तिमी योले यसलाई लान सक्छ।
ल यस्तो होइन, धेरै उसले गर्नु होइन, होइन थोरै होइन। तर यो ऊ के भन्छ त्यो पार्किङको माथि छ नि ऊ रुखहरू हो, त्यो रुखहरूबाट के झरेको होला कि?
लाउनु पर्छ क्या अब। आज कस्तो लागिरहेछ टोस्टा मिस्टा, टोस्टा फ्राङ्को, यो चिकनको टोस्ट विथ चिकन। हजुर।
दामी।
हामी चाहिँ आज सपिङको लागि आएको छौँ। केटाकेटीको डिपार्टमा कति सस्तो सस्तो लुगाहरू 2 युरोमा, 2 युरोमा यस्तो दामी दामी लुगाहरू, बवाल दामी लुगाहरू छ। नेपाली कति रुपियाँ दिदी भन्नु त?
हजुर।
नेपाली कति रुपियाँ दिदी?
के?
यो 2 युरो भनेको नेपाली कति रुपियाँ भयो? लगभग 400 भनौँ न, होइन?
400 कि पुरा होला हौ।
होइन, ती 180 भनौँ न, होइन? 180 भने 360, 360मा बबाल बबाल कस्तो दामी कपडा पनि छ कि, क्वालिटी पनि दामी छ, होइन? यस्तो लुगा उता त पाउँदैन, होइन? कस्तो दामी छ कि लुगा। हामी चाहिँ सपिङको लागि आएको, भान्जीको लुगा लिनको लागि। यहाँ चाहिँ कपडाहरू हेऱ्यो, प्राइस ट्यागहरू चाहिँ यसरी यहाँ माथि राखिदिएको हुँदो रहेछ प्राइस ट्याग। यो चाहिँ 1 युरो 99 सेन्ट, लगभग 2 युरोको भयो यो, होइन? यस्तै यस्तै थुप्रै। यो चाहिँ 5.99 भनौँ न, लगभग 6 युरोको, होइन? यी यसरी राखिदिएको हुन्छ। यहाँबाट सामानहरू उठायो, त्यस पछाडि अगाडिपट्टि काउन्टर छ, त्यहाँबाट टक्क लिएर गयो सर्लक्क लाएर। यो यत्रो ठुलो छ कि होइन, हामी लगभग छिरेको 2 मिनट हिँडेको हिँडेको गरेर छिरिसक्यो। एकदम धेरै ठुलो छ, परसम्म छ, पर एकदमै परसम्म छ। पोर्चुगलमा आएर पहिलो पटक केएफसी ट्राई गरिरहेको छौँ। खै केएफसीको लोगै कहाँ? ए यहाँ रहेछ केएफसीको लोगो। दिदी, भेना, सोल्टी एन्ड मी। यो केएफसी चाहिँ, यो चाहिँ अलिकति कुन हो भेना? यो चाहिँ के तालको हो यो? अर्को चाहिँ रहेछ केएफसी, यो हालिहालेँ मुखमा।
आयो खाऊ न।
अर्को ट्राई गर्छु ल म। ओके।
यस्तो हो, यसलाई चाहिँ
हामीले
यसमा कर्न हालेको छ होइन, यसमा कर्न हालेको छ क्या। अन्त
हो, माथिबाट त्यो हालेर अनि फ्राई गर्छन् होइन। जस पहिलो पटक आएको हप्ता दिन भएको छैन, के के कहाँ कहाँ घुमिसक्यो, कहाँ के ट्राई गरिसक्यो।
काम चाहिँ पाएको छैन।
काम अब जोइन हुन्छ।
दिदीसँग भाउजूसँग हिँड्दा केही खुवाउनु हुन्न भनेर त्यही भएर केएफसी खाएको।
हजुर हजुर, के रे दिदी? ए
दिदीसँग भेनासँग भाउजू दाइसँग हिँड्दा केही फेरि खुवाएन भनेर।
हो सोल्टी? हामी त हिँडिसकेको थियौँ होइन? ओके, मिठो छ त्यो होस्।
अब भाउजूले बियर खाएपछि चाहिँ
हामी चाहिँ केएफसी खान नसकेर होइन धेरै भएर घर लिएर जाँदैछौँ। अब यसलाई चाहिँ ग्रेभी, घरमा ग्रेभी गरेर होइन, त्यस पछाडि यसलाई सानो सानो पिस बनाएर अनि मजाले ग्रेभी बनाएर भरेको तरकारी हुन्छ।
अहिले चाहिँ हामी फर्स्ट फ्लोरमा छौँ।
अब हामी तल सेकेन्ड फ्लोरमा जान्छौँ।
ग्राउन्ड फ्लोरमा हो।
ग्राउन्ड फ्लोरमा, तल भनेपछि सेकेन्ड फ्लोर होइन, ग्राउन्ड फ्लोर होइन। यता भरेको तरकारी
Mais aqui, sabe? É um perigo fazer isso agora.
भाइ बुढा मेरो भाइ मेरो बुढा
रिट्ठे मेरो भेना।
भाइ मेरो बुढा।
रिट्ठे मेरो भाइ मेरो भेना भनेर। हाम्रो चाहिँ फाइनल्ली सपिङ सकियो। अब खानपिन पनि सकियो।
महँगो पऱ्यो।
अब हामी टक्क लाग्यो। म चाहिँ यो सिट बेल्ट लगाउन बिर्सिहाल्दो रहेछु कि, वहीँको जस्तो सम्झेर लगाए पनि हुन्छ नलगाए पनि हुन्छ भनेर।
होइन, नेपालमा पनि लाउनु पर्छ नि होइन र?
होइन, लगाउनु त पर्छ, अगाडि मात्र, पछाडिकोलाई लाउनु पर्दैन नि त। अगाडि मात्रै लाउनु पर्छ।
तर पुलिस इङ्ग्लिस देखिहाल्यो भने चाहिँ तल।
फेरि त्यो फेरि देखिहाल्यो भने चाहिँ फेरि पछाडि बस्ने मान्छेलाई तिराउँछ फेरि।
हो र? ए।
जसले लगाएको उसैले तिर्नु पर्यो।
नकमाएको
गाडीले होइन फेरि, यहाँ त रुल्स छ नि फेरि, गाडीले मात्र तिर्नुपर्छ भन्ने छैन, जसले लगाएन उसैले तिर्नु।
ए।
तर कहिले काहीँ उबरहरू चढ्दा लगाउनु छ, उबरवालाले तिर्नु पर्दैन।
नकमाएको बेलामा त सोल्टी गाह्रो पो हुने रहेछ त है, धेरै गाह्रो।
उसकै नाममा आउँछ बिल।
अँ, अहिले पैसा नतिरे पनि पछि आउँछ तिम्रो ट्याक्क चिठी आउँछ।
ए अँ, कहिले तिर्ने भन्छ,
जहिले तिरे नि भयो।
ए तिर्नु
तिर्नु चाहिँ पर्यो।
अँ, आजको भोलि तिर्नु पर्ने पैसा छैन भने किस्ता बनाएर तिर्न नि पाइयो।
चाहिँ पर्यो। ओहो गाह्रो रहेछ।
महिनामा मलाई 10-10 रुपियाँ तिर्ने बनाइदियो भन्दा नि हुन्छ।
ए महिनाको 10-10 रुपियाँ तिर्दा पनि भयो हुन्छ।
अँ, तिर्नु चाहिँ पर्यो क्या जति भए।
म्याक्सिमम् फाइन चाहिँ कति लाग्छ?
हेरी हेरी छ उनीहरूको प्राइस तोकेको छ। अब पछाडि नलगाएको 250 होला।
तपाईँको कस्तो गल्ती गर्नुभएको छ त्यसो भए
पछाडि नलागेको 200, आमामा 10 रुपियाँ गऱ्यो भने त 25 महिना, 25 महिना भने 2 वर्ष तिर्नु पर्यो मैले त।
बेल्ट नलगाएको 250 होला। 250 कि 300 होला
राम्रो भयो, लाखै फाइदा।
त्यही हो।
तर
अस्ति छुरी हानेर छोडिदियो अरे, भोलिपल्टै छोडिदियो अरे।
तर होइन, कन्ट्री आउट सब
कस्तो अनि मान्छे मार्दाखेरि पनि जेलै हाल्दैन,
होइन, ऊ
हाल्छ,
लैजान्छ नि
यस्तो के
एभ्री टाइम छ
जेल त।
थुना हाल्दैन क्या, तर अब मुद्दा चलिरहेको हुन्छ, अब गिल्टी भयो भने त फेरि जेल हाल्छ नि।
थुनामा चाहिँ हाल्छ। तर पछि मानिलिउँ मुद्दा चलेर ए ए ए गिल्टी नहुन्जेलसम्म चाहिँ ए ए अनि
गिल्टी नहुन्जेलसम्म घुम्न पाएन नि त, देश बाहिर चाहिँ निस्क्न पाएन।
जेल हाले पनि फेरि यस्तो हो कि कतिन्जेलसम्म बसेर अनि त्यस पछाडि चाहिँ म बाहिर निस्किएर अनि त्यो फाइन हुन्छ नि तिर्दै त्यो फेरि अन्त चाहिँ कहीँ जान पाएन, तारिक धाइराख्नु पर्यो।
तारिक धाइराख्नु पर्यो।
अब आफ्नो फ्यामिली काम गर्न पाइयो, तर यो देश छोडेर अन्त कहीँ जान पाउँदैन।
ए ए ए भागेर पनि जान पाइएन कतै?
कहीँ जान भागेर अनि त्यो तिम्रो सबै त्यो स्क्यान गर्दै सबै निस्किन्छ त कुण्डली, अनि कहाँबाट भाग्नु?
ए
त्यस्तो उसलाई त्यो निगरानीमा राखेको हुन्छ नि, त्यसो त जान त कहीँ पनि पाउँदैन।
हामी यहाँको सुपर मार्केट, यहाँ चाहिँ कन्टिनेन्ट भनिँदो रहेछ यहाँको सुपर मार्केट होइन भएन। हामी चाहिँ त्यहाँ जान लागेको छौँ। आज मेरो पहिलो पटकको पोर्चुगलको कन्टिनेन्ट सुपर मार्केट जाने। यहाँबाट हामी लगभग 2 मिनटको बाटो रहेछ। हामी चाहिँ अब लिफ्टमा जाँदैछौँ, किनकि हामीसँग सानो मान्छेको गाडी, यो गाडी अटाउनु पर्नेछ, हिँडेर हुँदैन। यहाँको सिस्टम अलिकति छुट्टै छ लिफ्टको। र यहाँ के छ भन्दाखेरि हजुर स्मोक लिफ्टहरूमा यो के हो त्यो
अनि त्यो यो केटाकेटीहरूको लागि चाहिँ युज गर, अरू मान्छे चाहिँ
अरूको लागि मिल्दैन। हामीले चाहिँ भर्याङमा use the escalator, use the stairs अरू मान्छेको लागि। र म चाहिँ यसमा अट्दिनँ होइन, भेना र भान्जी विथ गाडी जानुहुन्छ, म चाहिँ हिँड्दै जान्छु। अब यो ढोका लाग्छ, ढोका लागिसकिसके पछाडि त्यो लिफ्टको ढोका पनि सर्लक्क बन्द हुन्छ। अब म भेनाभन्दा अगाडि पुग्ने कोसिस गर्छु तलपट्टि, किनकि हामी सेकेन्ड फ्लोरमा छौँ, फर्स्ट फ्लोर। ओके, भेना सँगसँगै आइपुग्यो। अब हामी ए सानो लडिन्छ, सानो लडिन्छ, लडिन्छ है, बिस्तारै आउनु आउनु, लडिन्छ है, लडिन्छ है, लडिन्छ है, लडिन्छ है, लडिन्छ है। ल, यहाँको सिस्टम के छ भन्दाखेरि यो एउटा स्विच यसरी थिचे पछाडि यो ढोकाको लक खोलिन्छ, नत्र भने ढोका खोल्न मिल्दैन। Now we are out, हामी बाहिर छौँ। यो हो हाम्रो पोर्चुगलको पब्लिक टेलिफोन सर्वसाधारणको लागि। यो चाहिँ अहिले पनि, अहिलेको जमानामा पनि सकुशल चलिराख्ने रहेछ। यसलाई चाहिँ पोर्चुगिज भाषामा टेलिफोन पब्लिको, टेलिफोने पब्लिको, प्रोनाउन्सिएसन अलिकति गाह्रो होला, त्यो भनिने रहेछ। टेलिफोनो पब्लिको भएर भनिने रहेछ। यो चाहिँ अहिले पनि यहाँ सकुशल राखिएको छ, अझै पनि चल्छ यो। यो चाहिँ किन राखिएको भन्दाखेरि एउटा पर्यटकीय आकर्षणको लागि पनि राखिएको रहेछ। र सँगसँगै यदि कसैको मोबाइलमा रिचार्ज सकिएको अथवा मानिलिउँ इमर्जेन्सी केसमा ब्याट्री सकिएको अवस्थामा चाहिँ यो टेलिफोन अझै पनि युज गर्न मिल्छ भनेर राखिने गरेको रहेछ। र एउटा मुख्य आकर्षण पनि हो पर्यटकको लागि। र यो फोन चाहिँ एउटा हिस्ट्री पनि 1980देखि 90मा, 1980देखि 90मा जुन फोनहरू सुविधा सम्पन्न थिएन, सबैको हातमा मोबाइल फोन थिएन, त्यहीले नै युज गरेर चलाइने गरेको रहेछ। र त्यो हिस्ट्रीको लागि पनि अझै यथावत स्थितिमा चाहिँ त्यो फोन, टेलिफोन चाहिँ पब्लिकको लागि अझै पनि राखिएको छ र कोही कोही मानिसले अझै पनि त्यो फोन युज गर्नुहुने रहेछ। रातको अहिले 9 बजेको छ र अझै पनि उज्यालो नै छ। लगभग लगभग घाम डुब्ने अवस्था, 9 9:30 हुन लाग्यो।
घाम डुब्ने अवस्थामा छ, उज्यालै छ। र हामी चाहिँ ठ्याक्क यो हाम्रो नगरपालिका है त, नगरपालिका म्युनिसिपलको ठ्याक्कै अगाडिपट्टि छौँ। म्युनिसिपल यो रातभरि यस्तै उज्यालो हुन्छ, हाम्रोतिर भए अन्धकार हुन्छ, तर यहाँ चाहिँ 24 घन्टा रातभरि होइन उज्यालो न उज्यालो हुने रहेछ यहाँको म्युनिसिपल।